यो चाहिँ एकदम महँगोको होला अलिक, यो ब्रान्डेड छ, यो सस्तोकोहरू छ। एकदम दामी है। यत्तिको त त्यो लल्सारको कुकले बनाउँदैन नि। यसलाई भाँच्ने अनि कति माया गर्छ, बिचको टुक्राले बताउन रे, नचाहिँदो बकवास। हो कि होइन भन्नु त मामा?
हो नि। है।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आयो हजुरहरू सन्चै नै आरामै हुनुहुन्छ होला, हामी पनि जस्ट ठिकठाकै छ भने। सो अनि आजको भ्लग चाहिँ जस्ट बिहानको 8 बजीबाट। अनि आज चाहिँ मैले बाहिरको काम कुरोहरू पहिला सक्ने, त्यसपछि मात्रै भ्लग स्टार्ट गर्ने भनेर चाहिँ गरेको हो होइन। अनि त्यही हो, घाँस सास पनि मैले अघि नै काटिसकेँ। हेर्नु न हजुरहरू, मौसमको ठेगानै हुँदैन क्या। अब अहिले यस्तो छ होइन, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, केही टुङ्गै हुँदैन क्या। घाम लाग्यो भने त ठिकै हो होइन, पानी पऱ्यो भने तनाव हुन्छ नि त। अब त्यो वस्तुले त्यो भिजेको घाँस खाँदैन होइन, त्यही भएर त्यो काम चाहिँ मैले सकिहालेँ। बाँकी काम त अब बिस्तारै गर्दा भइहाल्छ होइन। घरमा अब घरको काम धन्दाहरू कहिले पो सक्छ र हजुरहरू? बिचरा कसरी पो यो छोरी चेलीहरूले घरको काम धन्दाहरू धान्छ हौ। म त होइन, त्यस्तो हार्ड काम हुँदैन होइन, नर्मल कामहरू हुन्छ, तर पनि आमामामा त्यो गर्दा गर्दा कहिल्यै सकिँदैन क्या। अनि त्यो के भन्नु, अब जे होस् छोरा मान्छे बाहिरको एक्लो गर्नु त्यो त्यही ठिक जस्तो लाग्यो हजुरहरू। यो कहिले बुढी आउँछ जस्तो भइसक्यो। अनि आज पनि मन्ताहरू चाहिँ खोइ आउँछ कि आउँदैन टुङ्गै छैन क्या। उता पानी दह्रो परिरहेछ अरे होइन, उता भुटान छेउ पर्छ क्या हाम्रो देमारको घर चाहिँ। अनि त्यही त पानी परेको परेकै छ, खोइ एकछिन भएर हेरौँ, रोकिएछ भने आउँछु, अब रोकेन भने भोलितिर मात्रै भन्दै थियो। अब यसो सम्झेँ होइन, अब टाढोको यात्रा, अब बाटोघाटो पहिरो जाने त्यस्तो के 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 अब जस हुन्छ नि त, खतरा जोखिमै हो नि त पानी पर्दा पर्दा हिँड्नु भनेको। अनि त्यही भएर अब खोइ टुङ्गै भएन, आउँछ कि आउँदैन होइन, अब एकछिनमा थाहा हुन्छ 10 बजीसम्ममा। अनि त्यही हजुरहरू, अहिले चाहिँ हामी घरमा नाति बोजू दुईजना मात्रै छौँ। मेरो कान्छा भाइ चाहिँ खोइ त्यो हिजो बेलुकादेखि हराएको, त्यो कता गयो त्यसको अत्तो पत्तो छैन, त्यो उसको साथीहरूकोतिर होला होइन। अनि त्यसलाई म त्यति साह्रो उयो पनि गर्दिनँ होइन, अब एक दुई शब्द भन्छु अब होइन, सुन्यो भने सुन्यो, सुनेन भने के चाहिँ गर्नु। अब त्यो केटाकेटी पनि होइन होइन, अब आजभोलिको केटाहरू अलिकति उयो बढी अलिकति होइन, अर्थी उपदेश एउटा अलिकति हुन्छ नि त्यो, अब अलिकति उनीहरूलाई ठुलो स्वरले केही भन्यो सम्झायो भने अब रिसाउँछ होइन, अब बुझ्नेले बुझिहाल्छ, नबुझ्नेलाई अब जति गरे पनि हुँदैन भने जस्तो होइन। अब लगाउन भन्दाखेरि अब त्यो आफू जत्रो भइसकेको उसलाई त्यो गर्ने कुरो पनि भएन होइन। जे होस् अब बिस्तारै अब चेत खुल्छ मान्छे, त्यो परेपछि मात्रै चेत्छ भन्छ नि, त्यस्तै हो क्या। अनुभव भन्ने कुरो चाहिँ ठक्कर खाएपछि मात्रै मिल्छ होइन। त्यही हजुरहरू, अरू कुरा त अब त्यस्तै हो होइन। सो अनि अहिले चाहिँ घरमा हामी दुईजना मात्रै छौँ। अनि मैले चाहिँ अहिले खाना सब्जीहरू गरिरहेको छु होइन। अरे बाफ्रे, छोटा पकेट बडा धमाका भएछ त हजुरहरू यहाँ त। हेर्नु त नि, फलेछ त नि यसले त नि एउटा त्यही। आमो नि, यिनीहरूले चाहिँ कहिले फल्छ? यिनीहरूको पनि फुल त लाग्दैछ है हजुरहरू। यो चाहिँ नि हाम्रो आमाको काम है, हाम्रो आमाले रोप्नु भएको। जस आमाले डल्ले खुर्सानी खुवाउनुहुन्छ जस्तो छ। यहाँनिर पनि फलेको रहेछ, हेर्नु त है। ए कबरे खुर्सानी हेरौँ कतिको पिरो खालको हो यो होइन। त्यही हो। अनि म चाहिँ अहिले खाना सब्जी गरिरहेको छु। जस्ट खाना चाहिँ मैले पकाइसकेँ होइन, सब्जी पकाउने तर्खरमा छु हजुरहरू। अनि सब्जी चाहिँ आज चाहिँ के खानु आँटेको भन्दाखेरि यी आलु र यहाँ हेर्नु न, आलु र यो माथिको चाहिँ भनेको तपाईँको फर्सीको मुन्टा र गिरौलाको मुन्टा हो। मासु छ हजुरहरू होइन, हिजोलेको मासु छ, तर घरमा हेर्नु न अब कोही बिरामी, कोही कता कोही कता होइन। जस मासु खानु मनै पनि छैन हौ मेन त, अब खानै परेको भए भएको कुरो पकाएर खान सकिन्थ्यो होइन, तर त्यो फ्यामिलीहरू सबैसँग बसेर खाउँ न भन्ने पनि हो, प्लस त्यो मनै छैन साँच्ची भनेको। अब केटाकेटीमा चाहिँ अब त्यो के हुन्थ्यो भन्दाखेरि मासु भयो भने अब लगभग सबै कुरो भुलियो क्या, सारा संसारै आनन्द है मासु छ घरमा है। स्कुलमा पनि याद आउने क्या, भरे हेत्तेरिका मासु पो छ त हौ भन्ने खालको एक प्रकारको एक्साइटमेन्ट हुने होइन कतिखेर घर गएर। अनि बेलुका मासुको सब्जी खाएर टन्न भुँडी पुटुस्स बनाएर सुत्ने होइन। बिहान उठ्दाखेरि पनि ए मतलब त्यो बिहान पनि छिट्टै निन्द्राले छोड्ने क्या, ओहो मासु पो छ त है, बिहान पनि छिट्टो पो भोक लाग्थ्यो त। तर अहिले त हजुरहरू त्यो कुराहरू कता कता हराएर गयो होइन। अब त्यस्तै होला, पिर चिन्ता भन्ने कुरोले खाएको होला। अब मान्छेलाई अब व्यवहारले थिच्दै गएपछि, व्यवहारिक हुँदै गएपछि अब त्यो कुराहरू अब जे होस्, तर त्यो सम्झिँदा त्यो मोमेन्टहरू रमाइलो लाग्छ क्या घरिघरि यसो सम्झिँदाखेरि। त्यही हजुरहरू जस्ट। अनि अब भनेको चाहिँ म सब्जी पनि पकाउँछु है, अब त्यस्तै हो। अनि मेरो भ्लगहरू चाहिँ तपाईँहरूलाई हेर्दा हेर्दा बोरिङ भइसक्यो होला नि, म बाहिरतिर कतै पनि निस्किन पाएको छैन, ट्राभल भ्लगहरू यसो गर्नु पर्ने यस्तै छ हौ घरमा हजुरहरू। तपाईँहरूलाई के कस्तो किसिमको भ्लगहरू चाहिन्छ कमेन्ट गर्न सक्नुहुन्छ है त, म त्यही किसिमको बनाउने कोसिस गर्नेछु। त्यही होला। अनि अहिले भनेको चाहिँ म सब्जी पकाइहाल्छु ल, त्यसपछि भ्लग चाहिँ कन्टिन्यू हुनेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ सब्जी चाहिँ म फेरि यस्तो मिठो बनाउँछु, हेर्दै खाउँ खाउँ लाग्ने। हेर्नु त है, निउटला अनि फर्सीको मुन्टा आलुको एकदम दामी है।
यतिको त त्यो लसरको कुकले बनाउँदैन नि। पहिल्यैदेखि के गर्नु हजुरहरू, बोजूसँग हुर्केको हुनाले आफैले खाना सब्जी गर्दै, त्यही त नि तपाईँहरूलाई म सुनाइरहेको हुन्थेँ नि होइन, आफै खाना सब्जी गर्दै अनि स्कुल जाने खाएर अनि त्यस्तो थियो र जे होस् प्र्याक्टिस चाहिँ खतरै भयो मेरो खाना सब्जीमा चाहिँ है, अरूमा नभए पनि। त्यही हो ल। अब भनेको जस्ट यो पाकिसक्यो होइन, यसलाई हल्का अब छोप्नुपर्छ, पाक्छ त्यसपछि। सो नि हुन्छ नि, मैले मुमालाई दही मागेको छु है हजुरहरू। अनि हाम्रो मुमाको अर्ग्यानिक फ्रिजबाट दही झिकेर अब दिनुहुन्छ। त्यही हजुर, अब मुमालाई खानासाना दिने होइन, अनि त्यो दबाई पनि खानु छ नि त मुमाको चाहिँ। अनि मुमाको तपाईँहरूलाई मैले अस्ति अर्ग्यानिक फ्रिज देखाएको थिएँ नि, यहाँनिर हो क्या फ्रिज चाहिँ। अनि दही चाहिँ यस्तो दामी हेर्नु न, यस्तो दामी। मलाई चाहिँ दुध दही मही मध्ये मनपर्ने भनेको दही नै है। मही
मै पारी खानुपर्ने छ।
भयो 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 लु।
पुग्छ धेरैजना।
ल मुमाको फ्रिज चाहिँ यस्तो ओडार छ है। अब के गर्नु हजुर, हामी गरिब दुखीको फ्रिज चाहिँ यस्तै छ ल। अनि त्यही हो, अब भनेको चाहिँ जस्ट होइन, अघिको देखिहाल्नु भयो तरकारी छ, अनि जस्ट यो छ अब दही, अब दही भात खाने हो है। ल दामी हुन्छ, अर्ग्यानिक हो नि त। अनि मुमालाई मैले यहाँनिर खाना पनि सेलाइदिइसकेको छु होइन, मुमाको लागि जस्ट यस्तो छ। त्यही हजुर, अब तातो तातो खानु सक्नुहुन्न भनेर जस्ट सेलाइदिएको छु होइन। अब मुमाले यो खानुहुन्छ, त्यसपछि दबाई दिनुपर्नेछ। अहिले थपिदिन्छु खानुभयो भने, तर मुमाले यति नै खाइसक्नुहुन्न, मलाई थाहा छ नि। ल त्यही हजुरहरू, अब भनेको हामी दाजुभाइ पनि अब बिस्तारै खाना खान्छौँ होइन। अनि
मान्छेहरू आयो अरे।
पानी परेकोले आज पनि आउँछौँ कि आउँदिनँ भन्दै त आउँदैन होला, पानी परेको परेको रहेछ।
आमा, आमा साह्रै छ अरे।
आमाको त्यो ब्लडको रिपोर्टहरू के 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 आएकै छैन अरे, अब एक दुई दिन टाइम लाग्छ अरे, आन्टीहरू आउँदै गर्छ अरे। तपाईँहरूलाई ब्याकग्राउन्डको भ्यू चाहिँ के कस्तो लागिरहेछ है? मलाई चाहिँ जे होस् मजा रमाइलो लागेर चाहिँ म चाहिँ यहाँ आएर बसिरहेको छु होइन। जे होस् शीतल छ दिन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, हावा सरर चलिरहेछ होइन। घरभित्र बस्नुभन्दा चाहिँ जे होस् आनन्द लागेर जस्ट म चाहिँ यहाँ आएर बसिरहेको छु होइन। अनि यो चाहिँ कहाँ भन्नुहुन्छ नि, हाम्रो घरदेखि तलतिर हो होइन। मेरो घर चाहिँ यहाँ मासतिर पर्छ, अनि हाम्रो मनकुमार मामाको घर त्यहाँनिर हो, यो रुखको पछाडि पर्छ होइन। भ्यू चाहिँ अनि यस्तो लभली देखिरहेको छ हजुरहरू, देख्न सक्नुहुन्छ बादलहरू कुदिरहेछ क्या सरर। अनि हुन्छ नि हाम्रो मुमा पनि हिजोको भन्दा चाहिँ धेरै नै ठिक भइसक्नु भयो होइन। सो नि अहिले चाहिँ मुमा घरमा उठेर यताउतिसम्म गर्नु सक्नुहुन्छ। अनि त्यही हजुर, कस्तो दामी हावा चलेको हेर्नु न, कस्तो दामी मौसम छ हजुरहरू है, साँच्ची भनेको कस्तो आनन्द क्या। अहिले चाहिँ हामी होइन मामा भान्जा चाहिँ कहाँ जाँदैछौँ भन्दालाई स्पेसल चटपटे खानालाई हिँड्दै गरेको हजुरहरू। यो घरमा बसिराख्दाखेरि यस्तै हुन्छ, मलाई चाहिँ खोइ के भयो, के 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 खाइराखौँ, अझ पैसा नहुँदा चाहिँ के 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 खाइराख्नु, त्यो मिठो मिठो के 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 याद आउँछ क्या। अनि हामी चाहिँ चटपटे खानालाई हिँड्दै गरेको, मामाले जानु र भान्जा यस्तो पानीमा भन्दै हुनुहुन्थ्यो, मैले जबरजस्ती मामालाई उठाएँ है। अनि त्यही हो, अनि हामी भनेको तल मङ्गलसिटी जाँदै गरेको हेर्नु न, यो शीतल दिन आनन्दको छ, योभन्दा धेरै पानी पनि नपरोस् होइन, यस्तै भइराखोस् भइराखोस्। सो नि हामी चाहिँ चटपटे खानु चाहिँ आइपुग्यौँ होइन, पानीमा भिज्दै भिज्दै। अनि कुखुराले त्यो टाउको यसो लुगा जस्तो गरेर हामी चाहिँ फुर्र कुद्दै आएर यहाँ पसिगयौँ। पानी अनि यसरी त्यति ठुलो पनि परेको छैन है, हल्का हल्का परिरहेछ होइन। जस मान्छे भिजाउँछ यतिको पानीले मस्त होइन। अनि त्यही होला, यहाँनिर तपाईँहरूलाई देख्न सक्नुहुन्छ साउने चुरा के भन्छ नि, ओरिजिनल माल चाहिँ यहाँनिर छ है। यो चाहिँ एकदम महँगोको होला अलिक। यसलाई भाँच्ने अनि कति माया गर्छ, बिचको टुक्राले बताउन रे, नचाहिँदो बकवास हो कि होइन भन्नु त मामा?
हो नि, त्यतिखेर त यस्तो यस्तो बेरेर सर्टमा बेरेर यस्तो गोल गोल।
सर्टमा बेरेर मामाले नै भाँच्नु भएको अरे कतिवटा, तर होइन रहेछ नि।
तर मैले चाहिँ भएकै कुरो भाँचिनँ, तर हाम्रो के ग्रुपमा केटाहरूलाई त्यसरी भाँच्थ्यो।
त्यो केटाहरूको माया गर्नेहरू कतिको टिकिरह होला त?
खोइ अहिले अब नजिकमा त्यति केटाहरू छैन, सबै आफ्नो आफ्नो लाइनमा कहाँ कहाँ पुगेको हुन्छ, तर एक दुईजनाको देख्दा चाहिँ खासै सक्सेस भयो जस्तो लाग्दैन।
हुँदैन नि।
हो।
ल त हजुरहरू, फाइनल एन्ड चटपटे, स्पेसल चटपटे आइसक्यो। मामा चेस गरौँ लु यसरी नै।
हो।
ल चेस, पानी परिरहेछ, अब चटपटेको स्वाद लिँदै हामी चाहिँ आनन्दले खान्छौँ है त।
क्या चटपटे गोल्डन वाक र बियरसँग खाऊँ न अनि तपाईँहरू भएर के हो भाडा
ल त्यस्तो त चल्दैन, त्यस्तो चल्दैन गोल्डन वाक त।
साला पिसातहरू किन आउनु दोकानमा?
हामी एकदम के भन्छ अरे इमान्दारहरू हौँ। यहाँ आइसकेपछि नथपी चित्तै बुझ्दैन है। अनि अर्को लट पनि फेरि हामीले भनिसकेको छौँ। अनि यहाँनिर हामीले कोका कोला पनि मगाएको छौँ। आज चाहिँ मामा भन्छ भएर पानी परेको बेला पार्टी होइन। अब सधैँ यसरी मामा भन्छ भइँदैन नि त। अनि यसरी बल्ल बल्ल कहिले काहीँ हिँड्दाखेरि त्यही होला। यता मामा देखाउनु त। अब तपाईँहरूलाई चाहिँ म एउटा खतरा देखाइदिन्छु। मामा पड्काउनु तपाईँलाई आउँछ नि?
मलाई त आउँदैन यार पड्काउनु त यो।
तपाईँलाई म सिकाउँछु ल।
है। यस्तो तरिका चाहिँ मलाई आउँदैन।
यो हतापत्ता जान्दैन, मैले पनि धेरैवटा बिगारेर मात्रै जानेको नि।
हो? हाम्रो भान्जाको यो चाहिँ एकदम
यो क्लिप चाहिँ हाल्दिनँ म, फेरि बिगाऱ्यो भनेको चाहिँ।
एकदम ट्यालेन्ट एकदम।
पानी परिरहेछ र पनि चिसो खाइरहेको छौँ हामी चाहिँ है। अब के भन्नु
तर यो कोकको बोतल त्यो बिर्को खोल्दा पड्काउने चाहिँ कसलाई त्यस्तो आउँछ त्यस्तो? तपाईँहरूले कमेन्ट गर्नु होला है।
त्यस्तो खतरा ट्यालेन्ट होइन मामा त, ठिक छ हुँदैन भन्नु न।
होइन, यो पनि जसलाई पाए त्यसलाई जसले जान्दैन नि त।
हामी मान्छे चाहिँ कस्तो भने नि मामा, घाम लाग्दा चिया खाने, पानी पर्दा चिसो।
होइन, ठिक छ।
केही पनि पोखिसक्यो, कति भोऱ्यो हाल्यो।
अहिले
ल त्यही हो। अब भनेको चाहिँ हामी चाहिँ चटपटे भनेको छौँ, अब योसँग टक्क खाने हो। यो दाँतभरि यो मेरो फेरि कस्तो लाग्छ हौ मामा यार, दाँतहरू मिलेको छ, मेरो दाँतै मिलेको छैन क्या।
लागिहाल्छ।
यो खाना खुवाउँछ तलमाथि छ, अनि यो उयोहरू चटपटे खाँदाखेरि कस्तो
होइन, हुन्छ त अन्त अलिअलि मुख पखालौँ होला हौ, उठाउँ त।
हो।
हो, ल ल,
ल ठोकौँ टेस्ट, अझै टेस्ट भएर त चेस भनेको घरिघरि के के निक्लिन्छ।
यो अलिक हल्लिने रहेछ, लड्छ कि
हो नलड्ला मामा यसो गरेपछि। हजुर हजुरहरू जस्ट अनि हामीले चाहिँ है त्यहाँनिर अनि चटपटे चाहिँ चार ठाउँ दुई दुई ठाउँ खायौँ है। अनि चिसोहरू खाएर पनि अब फर्किसक्यौँ हामी चाहिँ। यहाँ हेर्नु न कस्तो ब्रोइलरको अनुहार परेको लोकल नि, गाईको अनुहार परेको गोरु भन्छ नि त्यस्तै लोकलै हो त नि होइन। तर कस्तो ब्रोइलर जस्तै त्यसको उयो पनि हेर्नु नि भुत्ला पनि त्यस्तै छ हौ।
लोकलै हो तर ब्रोइलरको तल्ला होला, तल्ला चाहिँ ब्रोइलरकै होला।
अनि त्यही हो, अब भनेको चाहिँ हामी घरतिर लाग्दैछौँ। त्यही हो ल, पुटुस्सा भुँडी भयो चिसोले है। अहिले चाहिँ म घर पनि आइसकेँ है। अनि घरमा चाहिँ मैले त्यस्तो केही पनि ल्याइदिनँ, किनकि अब मुमाको घाँटीहरू पुरा दुखिरहेछ होइन, बाहिरको कुरो खानु दिनु पनि मिल्दैन नि त। अनि त्यही भएको कारणले चाहिँ जस्ट अनि त्यत्तिकै आएँ। अनि अब भनेको चाहिँ खाना सब्जी गर्ने बेला पनि भइसक्यो हजुरहरू है। अनि के खानुहुने मुमा भनेको भात कि थुक्पा भनेर अप्सन राखिदिएको होइन, थुक्पै बना न त भनेर भन्नुभयो होइन। मुमालाई चाहिँ फेरि ज्वरो आइरहेको रहेछ क्या अलिअलि, अनि अहिले दबाई खानु भएर चाहिँ लडिराख्नु भएको छ। त्यही हजुरहरू, त्यो घाँटी चाहिँ एकदम साह्रो त्यो 20को 19 पनि भइरहेको रहेन रहेछ क्या अहिले मुमाले भन्दाखेरि, दुखी नै रहेछ, यत्रो केही बिजाए जस्तो भइरहेछ भनेर त्यो भन्दै हुनुहुन्थ्यो क्या। अन्त बिजाएको त अब त्यो मुमालाई लागेको होला, त्यो भित्र अब पाकेकोले गर्दाखेरि त्यस्तो भएको होला होइन, अलिक अस्पट लागिरहेछ अरे होइन। सो त्यही हो, अनि मुमा चाहिँ सुतिराख्नु भएको छ। अनि अब भनेको चाहिँ त्यही हजुर, थुक्पाको भाँडाहरू बसाउँछु होइन, चुलामा बसाउँछु, ग्यासमा बसाउँदिनँ। ग्यासमा चाहिँ मैले के बसाएको छु भन्दाखेरि आलु बसाएको छु, बचत गर्नु पऱ्यो नि हजुरहरू। ए अनि यहाँनिर चाहिँ आलु छ है, आलु र न्युट्रलाकै सुप बनाउँछु। मासु छ, मासु नखाने हजुरहरू, भोलि मन्दार आउँछ होला त्यसपछि खाउँला है मासु चाहिँ। त्यही हजुरहरू, अब भनेको चाहिँ म थुक्पा बसाउँछु है त ल। सो अनि देख्न सक्नुहुन्छ हजुरहरू, मुमाले चाहिँ मलाई दुध चिया बनाएर दिइसक्नुभयो। चिनी चाहिँ सकिरहेको रहेछ होइन, अनि अलिकति थेचेर लगाइदिनु भएछ, त्यति साह्रो लागेको चाहिँ चिनी छैन होला सायद होइन, म गुलियो खान्छु नि त। अनि त्यही त नि अघि भन्नु पनि भुल्नु भएछ, म दोकान त गएको थिएँ भनेको भए ल्याउँथेँ भनेको बिर्सेँ नि भन्दै हुनुहुन्थ्यो होइन। मुमाले बनाएर दिँदा मात्रै यो पनि आफै बनाएर खानु त खोइ त अनि अब पारामा आउँदैन हौ, त्यति मिठो बनाइँदैन क्या, आफूले बनाएर खाएको कुरो के पो मिठो हुन्छ र। अनि त्यही त हजुरहरू हेर्नु नि, जाडो न गर्मी चिया चाहिँ अनिवार्य क्या, जस्तो नै गर्मी भए पनि चिया चाहिँ खाइरहेको हुन्छौँ क्या हामी। गुलियो रहेछ बिचरा मुमाले बट्टा नै पखालेर तेरो लागि बनाइदिएको भन्दै हुनुहुन्थ्यो। सो देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले चाहिँ खोले बसाएको छौँ, मुमाले हेर्दै हुनुहुन्छ, म चाहिँ भित्र सब्जी पकाउँदैछु नि त, त्यही भएको कारणले। अलिकति पनि सन्चो भएन मुमा?
अहिले त अथवा पो भयो।
अहिले अलि अथवा भयो। ए अनि यो भनेको चाहिँ हजुरहरू यसरी हामी बेलुका नै गाईको खोले चाहिँ पकाइराख्छौँ होइन, बिहान दिनलाई सजिलो हुन्छ नि त। अनि यसरी बेलुका पकाइराखो अनि बिहान अनि यही खोले दिन्छौँ होइन।
कसको बरेन पनि सक्नु। सुँगुरको भोज।
यो सुँगुरको भुस, त्यो गाईको खोलेको बोरेन है। हाम्रो चाहिँ यो सानो मुमाको मिनी किचन है, मुमाकै भनौँ न अब बिचरा मुमाले नै म्याक्सिमम् यहाँनिर चाहिँ टाइम बिताउने हो। हामी त अल्छे भइहाल्यौँ हजुरहरू, ग्यासमा खाना सब्जी गर्छु म चाहिँ खास गरी। अनि कोही कोही बेला मन्ताले गर्छ, नत्र मुमाले नै हो त्यहाँ चुलाको काम गर्ने, यस्तै दुधहरू पकाउने, चिया पकाउने त्यस्तो छ हजुरहरू है। अनि हाम्रो थुक्पाको सुप पनि पाक्दैछ, अब पाकिसकेपछि हामी खान्छौँ, त्यही हो ल। अनि मुमाले चाहिँ जस्ट खानु सुरु गर्नु हुँदैछ, त्यही हो। अनि अब हामी दाजुभाइ पनि खान्छौँ है अब एकछिनमा। अनि अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो, त्यही हो। अनि आजको दिन पनि यस्तै यस्तै तरिकाले गयो होइन। अनि खुसी चाहिँ म किन थिएँ बिहान भन्दाखेरि बाजा त बुढीहरू आमाहरू आउँछ भनेर खुसी थिएँ होइन, तर दुःखको कुरो कोही पनि आएन। भोलि चाहिँ हाम्रो मन्ता आन्टी अनि नानी चाहिँ आउँछ होला होइन। अघि नै आउँथ्यो हाम्रो मन्ताहरू चाहिँ, अनि पानी परेको कारण तपाईँलाई मैले भनिहालेँ होइन, अनि त्यही भएर आउनु पाएन। सो भोलि आउँछ अरे आमा छोरी चाहिँ। अनि अहिले चाहिँ हुन्छ नि हजुरहरू, बर्खा पनि लाग्यो, पानी परेको परेकै, खोलाबाढी आउँछ त्यस्तै होइन। जे होस् काम धन्दाहरू पनि चलिरहेको छैन, त्यही भएर म चाहिँ घरैमा छु होइन। घरिघरि यस्तो तनाव लाग्छ हुन्छ नि, त्यही यति बेला लाग्ने नै जसलाई पनि त्यही हो होइन। कसरी कमाउने, के गर्ने होइन, सोचेको कुराहरू कसरी पुरा गर्ने, सपनाहरू धेरै हुन्छ मान्छेको होइन, सपना देख्नु पनि पर्छ अरे क्या। अनि सपना देखिएन भने त अब कहाँ होइन, केही सोचेकै छैन भने त मान्छेले दुःख सङ्घर्षै गर्दैन नि त। सो त्यही भएर अनि छ अब सपना त धेरै छ होइन, अब त्यो भनेर सुनाएर नसक्ने खालको छ अब। तर हजुरहरू त्यही त हो नि, अब सपनालाई उ गर्नलाई चाहिँ अब साकार गर्नलाई चाहिँ मेहनत गर्नुपर्छ। मेहनत गर्ने चाहिँ केमा भन्ने कुरो हो क्या। अब दिनमा 600-700 रुपियाँ कमाउँथ्यो, त्यो काम पनि अहिले ठप्प छ होइन। अनि घरैमा छु म अहिले होइन, पानी परेको परेकै त्यस्तै छ। अनि खेतीबालीको कामहरू सबै मान्छेहरूले प्रायः गरिरहेको छ। अहिले खासै मान्छेहरू कोही काममा पनि छैन हौ भन्नैपर्दा, पैसाको काममा भनौँ न, जे होस् सबै मान्छेहरू आफ्नै घर धन्दा अब खेतीपाती त्यस्तै छ अहिले बर्खा होइन, धान रोप्ने त्यस्तै कसैको के, अनि त्यस्तो काममा मान्छेहरू पनि सबैजना बिजी छ होइन। हाम्रो चाहिँ खेती लाउनलाई अब जग्गा पनि प्रशस्त छैन, अलिकति छ होइन। हामीले अलिकति भएकोमा त्यसरी देख्न सक्नुहुन्छ सिम्बली, अनि यो के के तरुलहरू के त्यस्तै रोपेर चाहिँ यो फर्सीहरू छरेर त्यो भोरी गयो होइन। अनि घर टक्रक्क सानो छ, अनि त्यस्तो छ हजुरहरू। अनि पासवर्ड मैले बनाएको चाहिँ 4 वर्ष भइसक्यो होइन। अनि त्यो पासवर्ड चाहिँ त्यत्तिकै मैले थन्काएर राखिरहेको छु क्या। पासवर्ड बनाउँदा 5000 रुपियाँ, अनि ओहोरदोहोर दुईचोटि गर्दाखेरि समथिङ 25 दुना 5 10,000 जति पैसा चाहिँ मैले त्यत्तिकै भनौँ न दराजमा कुहाइरहेको छु क्या। धेरैचोटि अफरहरू आएको थियो होइन, अफर त के भन्नु अब डिमान्डहरू त्यस्तै, अब जाने भए यस्तो यस्तो छ, खाइवरी 35,000, खाएर 30,000 32,000 त्यस्तो खालको कामहरू, त्यो पनि अब त्यही लेबरतिर हेल्पर के के किचन हेल्पर के त्यस्तैतिर आएको थियो होइन। अनि मैले इन्टरभ्यू पनि दिएको थिएँ, पास पनि भएको थिएँ, तर त्यही त नि स्यालेरी चित्त बुझेन क्या। 35,000 अरे, अनि त्यसमा बस्नु चाहिँ ए के पो होइन, खानु चाहिँ आफ्नै अरे, बस्नु चाहिँ कम्पनीको। अनि 35,000मा आफूले खाएर कति बाँच्छ होइन, अनि आफ्नो खर्च पनि हुन्छ, अनि फेरि घरमा पठाउनु पऱ्यो, अनि उता फेरि तपाईँको लगानी नै 3.5 लाख कति समथिङ झन्डै 4 लाख जति होला होइन। अब यताउति मेडिकलदेखि लिएर कुदिबस्दा त 4 लाख त पुगिहाल्छ होइन अहिले नर्मल्ली नै। अनि त्यस्तो त्यस्तो आफूसँग लगानी भए पनि त्यो पनि एउटा कुरो होइन, आफूसँग अब लगानी पनि छैन, अब ऋण खोज्नुपर्छ, त्यो ऋण पनि अब ब्याजभन्दा दिँदै दिँदैन। सस्तो भनेको 3 रुपियाँले ब्याज है, सयकडा 3ले भनेको 1 लाख रुपियाँ लियो, जस्तो कि 1 लाख रुपियाँ लियो भने वर्षमा कति, महिनामा कति हुन्छ भन्दाखेरि 3,000 रुपियाँ होला कति, त्यस्तै 3,000 कति हुन्छ होइन। अनि त्यो पाराले हिसाब गर्नु न भने 3 लाख रुपियाँ लियो भने महिनामा 9,000, अनि महिनाकै 9,000 उता, अनि फेरि साउ रहेको रहेको त्यो पारा क्या। मतलब म त्यस्तो त्यस्तोहरू हिसाब गर्छु क्या। हुन त त्यत्रो धेरै नसोच्नु पनि पर्ने, एउटा बिना आँटले बोसो पाक्दैन भन्छ होइन, तर पनि अब कहाँ हो भन्नु र गर्नुमा धेरै फरक छ नि त हजुरहरू होइन। अनि त्यस्तो लाग्छ र म चाहिँ अहिले घरतिरै छु होइन यसो, अनि दिनमा 500-600 भए पनि कमाउँदै थिएँ, अहिले त त्यही त नि अब सबैजना आफ्नो काममा छ, अनि काम कुरो पनि ठप्प छ होइन। त्यतिकै दिनहरू चाहिँ बितिरहेको छ हजुरहरू होइन। यस्तो यस्तै कुराहरू सोचेर डिप्रेसनमा लानु खोज्छ यस्तो कुराहरूले होइन। अनि फेरि यसो बुढीले पनि भन्छ धेरै टेन्सन लिएर पनि हुने केही होइन, ठिकै हो उसको कुरा होइन। टेन्सनले अब मान्छेलाई सुकाउँछ खान्छ, त्यो हुने केही होइन होइन। तर टेन्सन नलिई पनि फेरि हुनेवाला केही छैन। टेन्सनले तनाव चिलमा बिन्दास त्यो मान्छे कुद्यो भने फेरि त्यो सोच्दै सोचेन भने त फेरि कसरी गर्नु होइन। होइन एउटा सुर्ता टेन्सन लिनुपर्छ तर लिमिटले भन्ने कुरो हो। तर त्यही हजुरहरू गर्नु र भन्नुमा धेरै फरक छ, भोग्नु र होइन। मान्छेलाई सल्लाह दिन्छ नि यो के बिन्दास भन्छ, तर कति कुरामा ऊ आफै पनि त्यस्तै हुन्छ क्या। मान्छेलाई भन्न सजिलो छ, ज्ञान दिन सजिलो छ, त्यसलाई भनौँ न उयो गर्दै गर्दाखेरि चाहिँ गाह्रै हुन्छ। सो यस्तै थियो मेरो दुःखभरी कहानीहरू चाहिँ तपाईँहरूलाई मैले सुनाइहालेँ होइन, सेयर गरिहालेँ भनौँ न। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। अन्त होइन भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye guys.